मेरो नाम देवेन्द्र कुमार विष्ट, म बाह्रबर्दिया नगरपालिका वार्ड नम्बर 9 को वडाध्यक्ष। अब भन्नुपर्दा समग्रमै भन्नुपर्दा बर्दिया जिल्ला नै जङ्गली जनावरको आतङ्कले सधैँ सताइरहेको छ, यो सर्वविदितै छ। त्यसमाथि बाह्रबर्दिया नगरपालिका पनि धेरै वन्यजन्तुको एकदमै मान्छेहरूलाई आतङ्क गर्ने, मान्छे मार्ने, जङ्गली जनावरहरूले स्कुल जाने बच्चाहरूलाई पनि राम्रोसँग जान नदिने, बिस्तारै एट्याक के अरे हाम्रो वडा नम्बर 9 मा नै 5 जनालाई गत वर्ष 5 जनालाई नै बाघले हान्यो, एकजनाको मृत्यु पनि भयो। हात्तीको आतङ्कले पनि सताएको छ र त्यहाँ पनि हात्तीले ढकेला भन्ने गाउँमा घरमै गएर पनि मान्छे मार्यो। र जङ्गली जनावरको आतङ्क धेरै छ, राज्यको कहिले पनि ध्यान गएन। हाम्रा सङ्घीय जनप्रतिनिधिहरूलाई पनि हामीले नीति नियम बनाउनुहोस् र यसलाई तारबार गरेर हुन्छ कि करेन्ट लगाएर हुन्छ कि ठुलो तारबार गरेर हुन्छ कि तपाईँहरूले पनि सदनमा बोलिदिनुहोस् भनेर हामीले आवाज उठाएकै छौँ।
अब
खोइ राज्यबाट पनि केही देखिएन। 9 नम्बर वडामा एकदमै धेरै जङ्गली जनावरको आतङ्क भई।
निकुञ्जले वडाको कार्यमा कतिको सहयोग गरेछ तपाईँलाई? निकुञ्जले कतिको समर्थन गरेछ अथवा कतिको सहजीकरण गरेछ?
अब निकुञ्जले भन्नुपर्दा निकुञ्जले इकोसिस्टम मात्रै बचाउनुपर्छ भनेर जहिले पनि निकुञ्ज लाग्ने र निकुञ्जले जहिले पनि एक नम्बरमा वन्यजन्तुलाई नै संरक्षण गर्नुपर्छ भन्ने छ उहाँहरूको धारणा।
निकुञ्ज जनावर जोगाउने, पुरस्कार पाउने, मान्छे मार्ने।
हजुर, उहाँहरूले अब विश्वमै सबैभन्दा धेरै बाघ पालेर धेरै बाघहरूलाई बचाएर पुरस्कार पनि बर्दिया राष्ट्रिय निकुञ्जले पायो भन्ने समाचार पनि सुनियो। तर उहाँहरूले जनावर बचाउनुको साथसाथै त्यहाँका मानिसहरूलाई कसरी बचाउने, वन्यजन्तुको आतङ्कबाट त्यहाँको नालीबारीलाई कसरी सुरक्षित बनाउने भन्ने कुरा कहिल्यै उहाँहरूको ध्यान गएको देखिँदैन। त्यही भएर राज्यको संयन्त्र पनि यस्तो बन्नु पर्यो कि पहिला मानिसहरूलाई बचाउनु पर्यो। जङ्गली जनावर पनि हाम्रै गहना हुन्, हाम्रा देशका गहना हुन्, उनलाई पनि बचाउनुपर्छ, इकोसिस्टम पनि बचाउनुपर्छ भनेर हामीहरूले जोरदार माग गर्छौँ। तर बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ जहिले पनि वन्यजन्तुलाई नै एक नम्बरमा राखेर संरक्षण गर्दा यो अवस्था आएको हो।
अब यो गाउँका मान्छेहरूले सरकारी सेवा लिन अथवा अन्य केही स्कुल जान, बाहिर बजार निस्किन, नेपालगञ्ज कोहलपुर निस्किन कतिको सहज छ, कतिको बाटो पर्छ, यो निकुञ्जको बाटो कतिको पर्छ, के छ अवस्था?
एकदम अप्ठ्यारो अवस्था छ हजुर। त्यसमा जस्तै महेन्द्र राजमार्गसँग जोडिएको वडा हो, जोडिए तापनि महेन्द्र राजमार्गदेखि ढकेला भन्ने गाउँ 6 किलोमिटर हाइवेदेखि बर्दिया राष्ट्रिय निकुञ्जको घना जङ्गल काटेर जानुपर्छ। त्यो गाउँदेखि कतर्निया भन्ने ठाउँमा यो माविमा अध्ययनरत विद्यार्थी, अब ढकेलामा आबी मात्रै छ, अब निमावि र माविको लागि कतर्नियामा लगभग 175 जना विद्यार्थी त्यो गाउँमा मात्रै, त्यो गाउँबाट डेली कतर्निया आउनुपर्ने हुन्छ। उहाँहरूलाई आउँदाखेरि अभिभावकको सहारा, कहिले सुरक्षाकर्मीको सहारा, कहिले स्थानीय सरकारले त्यहाँ ड्युटी गरेर पनि बच्चाहरूलाई लग्ने ल्याउने गर्नुपर्दछ। र साथमै हाम्रो बाह्रबर्दियाको गहनाको रूपमा रहेको सतखलुवा ताल सिमसार क्षेत्र पनि खैरेनी गाउँमा पर्दछ। त्यो पनि महेन्द्र राजमार्गदेखि 5 किलोमिटरभित्र निकुञ्जमा नै छ त्यो पनि। त्यहाँको बच्चाहरू पनि लगभग 100को सङ्ख्यामा कतर्निया आउनुहुन्छ। उहाँको त्यहाँबाट आउने बच्चाहरूलाई पनि धेरै अप्ठ्यारो छ। त्यहाँ पनि अब अभिभावक कहिले सुरक्षाकर्मी लगाएर ल्याउनु पर्दछ र स्थानीयहरूलाई काहीँ चोटपटक लाग्यो, एक्सिडेन्ट भयो, बाघले आक्रमण गर्यो, हात्तीले आक्रमण गर्यो भने पनि त्यो ठाउँमा टावर पनि छैन ढकेलामा, कुनै उपाय पनि छैन, केही पनि छैन, राज्यको ध्यान पनि जाँदैन, एउटा एम्बुलेन्सको पनि व्यवस्था छैन। कति पोहोर साल मात्रै 2 जना बिरामीहरू ब्लिडिङ रोक्न नसकेको कारणले, टाइममा हस्पिटल पुर्याउन नसकेको कारणले ज्यान गयो। त्यही भएर एकदम पीडामा छौँ हामीहरू। हामीहरूले व्यक्तिगत कामको लागि कहिल्यै उ गरेनौँ। हामीले जहिले पनि त्यहाँका जनतालाई सुरक्षित गरौँ, बाली नाली सुरक्षित गरौँ, राम्रो शिक्षा दीक्षा होस् त्यो ठाउँमा भनेर हामी लागिरहेका छौँ।
त्यही विषयवस्तु मैले एउटा जोडेँ, यहाँले निकुञ्जको जुन निकुञ्ज पर्ने ठाउँमा बाटो निकाल्नुभयो, पिच गर्नुभयो भन्ने पनि कुरा छ यहाँ, त्यसमा यहाँलाई मुद्दा पनि पर्यो।
हजुर हजुर हजुर।
के का लागि त्यो पिच गर्नुभयो? पिच गर्न आवश्यक थियो थिएन? मुद्दा किन पर्यो? कस्तो थियो त्यो? तपाईँको एङ्गलबाट के छ, त्यसलाई के स्पष्टीकरण दिनुहुन्छ?
मैले यसलाई चाहिँ राजनीतिक रङ भन्छु। अब हाम्रो समाज राजनीतिले खाइसकेको छ। अब विकास निर्माणको काम जुन दलले गरे पनि, जुन व्यक्तिले अगाडि सरेर गरे पनि त्यहाँको जनतालाई स्वीकार्य छ। अब कतिपय मान्छेहरू के गर्छन् भने केही काम गर्दै जाँदा भोलि यसले गर्यो भने अब यसको पार्टीले गरेको बुझिन्छ, त्यही भएर बाधा अवरोध गर्नुपर्छ भन्ने पनि एकतिर छ। अब राष्ट्रिय निकुञ्जसँग त धेरै कुराहरू हामीहरू जोडिए तापनि काम गर्दाखेरि पनि उहाँहरूले पनि अब सही के हो गलत के हो, चाहिन्छ चाहिँदैन भन्ने कुरा त बर्दिया राष्ट्रिय निकुञ्जले पनि छुट्याइदिनु पर्ने हो। त्यहाँका बाटाघाटाहरू बर्दिया राष्ट्रिय निकुञ्ज घोषणा नहुँदै बसेका बस्ती हुन् तिनी, त्यस बेलाका बाटा हुन्। तिनै बाटाहरू पनि बनाउँदाखेरि सहज वातावरण छैन। जहिले पनि झगडा गर्नुपर्ने अथवा कसैलाई भन्न लगाउनु पर्ने, पावर जुदाउनु पर्ने त्यो समस्या चाहिँ एकदम विकास निर्माणको काम गर्नलाई जनता गर्नलाई एकदमै अप्ठ्यारो स्थिति छ।
विकास निर्माणको काम गर्नलाई, जनताको काम गर्नलाई पार लाउनु पर्ने।
त्यही भएर म यो आज यही मिडियाद्वारा भन्न चाहन्छु,
अब यहाँनिर मैले अलिकति एउटा कुरा थपेँ, तपाईँको क्षेत्रमा बिरामीलाई बाघले, मानव कसैले बाघले कसैलाई आक्रमण गर्यो अथवा चितुवाले आक्रमण गर्यो, हात्तीले आक्रमण गर्यो भने ती बिरामी भएकालाई हस्पिटलसम्म लाने एउटा एम्बुलेन्स पनि नगरपालिकाले दिएको छैन, वडासँग एम्बुलेन्स पनि छैन भन्छन् नि, कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
छैन सर, त्यहाँ कुनै एम्बुलेन्स पनि छैन र अप्ठ्यारो परेको बेलामा दुर्घटना भइसकेपछि पनि छिटो हस्पिटल पठाउँ भन्दाखेरि पनि साधन भनेको बेला पाइँदैन। अब नपाएपछि टाढाको एम्बुलेन्स बोलाउँदा, टाढाबाट गाडी मगाउँदा मगाउँदै बिरामीको ज्यान जाने गरेको छ। त्यहाँ अरू कुनै उपाय पनि छैन कि भाडाको गाडीलाई रिजर्भ गरेर बोलाउनु पर्यो, बोलाउँदा यताउता गर्दाखेरि टाइम लस हुन्छ। अब मैले अघि नै भने नि दुईजना बिरामी ब्लिडिङकै कारणले जानु पर्यो होइन।
त्यो बोलाउँदा बोलाउँदा ब्लड लस भएर बाटैमा बिरामी मर्न सक्ने स्थिति छ।
हजुर हजुर, एकदमै त्यो स्थिति अझ कहिलेसम्म हुने हो त्यो अझै थाहा छैन।
हात्तीको आतङ्कमा म आफै परेको छु भन्नुभएको थियो नि, त्यसलाई अलिकति व्याख्या गरिदिनु न।
ए हात्तीको आक्रमणमा त हामीहरू धेरै पऱ्यौँ, तर हामीहरू अब निकुञ्जको नजिक भएको हुनाले अब केही कुराहरू हामीले सिकेका पनि छौँ, जनावरबाट कसरी बच्ने भन्ने कुराहरू, त्यो कुरा हामीले त्यहाँको जनताहरूलाई पनि सिकाइराखेका छौँ। र म त आफै पनि बाल बाल दुई तिनचोटि नै बचेको छु।
आफ्नो व्यक्तिगत तितो अनुभव एउटा सेयर गरिदिनु न।
ए म एकचोटि महेन्द्र राजमार्गमै आउँदै गर्दा बाइकमा हिँडिरहेको बेलामा हल्का कुहिरो लागेको बेलामा हात्तीको बगाल रहेछ अगाडि, बाटोमा देखिएन।
हजुर।
म लगभग 5 मिटरको दूरीमा बाइक पुगेको थियो मेरो, अनि म नआत्तिएर बाइकलाई घुमाएर भाग्न सफल भएँ। र एकचोटि बेङ्गल टाइगर, यो पाटे बाघ भन्नुहुन्छ नि, पाटे बाघको लगभग 10 मिटरको नजिकमा पुगेको छु। अनि त्यस बेला पनि नजिकमा पुगेँ, ऊ बिच बाटोमै बसिरहेको थियो।
पाटे बाघको 10 मिटरको नजिक।
अब म बाघलाई भन्ने गरिन्छ, अब पछाडि घुमेर जाँदा हान्छ भन्ने हामीहरूलाई ऊ हुन्छ, त्यही भएर अब मैले निडर भएर नै अब जे हुन्छ हुन्छ भनेर मैले नजिकैबाट बाइक दौडाएर लगेँ। अब बाघले कुनै हरकत गरेन, अब भाग्यवश त्यसरी
त्यो दिन तपाईँको दिन बलियो थियो भन्ने बुझ्नु पर्यो।
हजुर त्यसरी बचियो।
अब त्यो ठाउँका माननीय सञ्जय गौतम, नेपाली काङ्ग्रेसका माननीय सञ्जय गौतमलाई यहाँले यस्तो छ है, तपाईँले जितेको क्षेत्रको एउटा ओडा
हजुर हजुर
अझै पनि यस्तो अवस्थामा छ भनेर वस्तुस्थितिको जानकारी गराउनु भएको थियो कि भएको थिएन?
नै हामीले धेरै पटक गऱ्यौँ। अब स्थानीय प्रदेश सांसद, सङ्घीय सांसददेखि लिएर सबैलाई एक ठाउँमा राखेर पनि भन्यौँ, लौ न तपाईँहरूले अब कर्मचारी, निकुञ्जको कर्मचारीहरूले तपाईँहरूले नीति नियम सच्याउनुहोस्, हामी त कर्मचारी हो, हामीले नीति नियम मान्नुपर्छ भन्नुहुन्छ। तपाईँहरूले हाउसमा गएर उहाँहरूले सञ्जय गौतमज्यूले हाउसमा धेरैचोटि कुरा पनि उठाउनु भएको छ, हामीले सुनेका पनि छौँ। खोइ अब उहाँहरूले कुरा उठाउँदा उठाउँदै लागू नहुने हो कि, अब अन्तर्राष्ट्रिय कानुनले नै उहाँहरूलाई नदिएको हो कि, अब हाम्रो नेपाली जनता मरेको मरै गर्ने, वन्यजन्तुले मारेको मारै गर्ने, अनि अन्तर्राष्ट्रिय कानुनै छ केही गर्न मिल्दैन भनेर उहाँहरूले चुप लागेर बस्ने अवस्था छैन। उहाँहरूलाई यो मिडियाबाट म फेरि के भन्न चाहन्छु भने तपाईँहरू जनताको हकहितमा बोल्नुहोस्, हाउसमा टेबल ठटाउनुहोस्, जनताको पक्षमा बोल्नुहोस्।
तपाईँहरूको साथ र समर्थन रहे, हामी त्यहाँका स्थानीय छौँ, साथ र समर्थनको लागि।
हामी सधैँ छौँ, उहाँहरूले हामीलाई आदेश गर्नु पर्यो, हामी जे गर्न पनि तयार छौँ। हामी गरिबीको रेखामुनि भएको वडा हो। मानिसहरू त्यहाँका लोग्ने मानिसहरू भनौँ, अब लगभग धेरै इन्डियामै मजुरी धतुरी गरेर बालबच्चालाई पाल्ने गर्नुहुन्छ, केही विदेश जानुहुन्छ भने त्यो गाउँमा अहिले बच्चा र महिलाको सङ्ख्या मात्रै छ, पुरुषहरू सब बाहिर हुनुहुन्छ। भनेपछि म नेताज्यूहरूलाई एउटा के भन्न चाहन्छु भने यो मिडियाद्वारा र राज्यका संयन्त्रमा जो माथि बसिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने एक रातको लागि आफ्नो बालबच्चा लिएर त्यो गाउँमा राखेर आफू बाहिर गएर सुत्नुहोस् त, उहाँहरूलाई निद लाग्छ कि लाग्दैन भने त्यो गाउँको त्यस्तो अवस्था छ, एउटा टावर छैन। हजुर एउटा कुरा मान्नुहुन्छ, 450 घरधुरी भएको ठाउँमा एउटा टावर नहुनु कतिसम्म गैर जिम्मेवार सरकारहरू आए त यहाँ। त्यस्ता त मेरो वडाको मात्रै कुरा गरेको छु नि, त्यस्ता ठाउँ त कति छन् कति छन्। समग्रमा हाम्रो 12 बर्दिया नगरपालिका 4वटा वडा छ, राष्ट्रिय निकुञ्जसँग जोडी
भनेपछि ठाउँलाई दुर्गम बाटोले मात्र बनाउँदो रहन्छ।
बाटोले बनाउँदैन हजुर। अब हामीले के बनाएको छौँ भने पिच बाटो हुन्छ नि, पिच बाटोमा जनावरहरू ह्वात्तै आउँदैन, ह्वात्तै आउँदैन। मैले बर्दिया राष्ट्रिय निकुञ्जलाई बनाएको छु, तपाईँहरूले केही गर्न सक्नुहुन्न, सधैँ जनताहरूलाई मात्रै उ गर्नुहुन्छ भने तपाईँहरूले दुई चारवटा कामहरू पनि गरेर देखाइदिनुहोस् न, जनावर मान्छे बचाउने कामहरू, राम्रा तारबार लगाइदिनुहोस्, पोल लाइटहरू लगाइदिनुहोस्। स्थानीय सरकार, मेरो मेयर साहब हुनुहुन्छ छविलाल थारूज्यू, उहाँ ओके हुनुहुन्छ यो कुरामा, साझेदारी कार्यक्रम गरौँ न, निकुञ्जले पनि केही लगानी गरोस्, हामी स्थानीय सरकारले पनि केही लगानी गरौँ, बिजुली बत्ती बालौँ, उज्यालो बनाऊँ, जनावरहरूबाट बच्नको लागि तारबार गरौँ भन्दाखेरि पनि गर्नुहुन्न।
भन्दा निकुञ्जले मेरो गुरुको 12 टक्का गर्छ।
उहाँहरू के भन्नुहुन्छ भने हामीसँग बजेट छैन, के छैन। कमसेकम जनता, हामीले जुन कोणबाट सोच्यो भने त पहिला सुरक्षित त जनता गर्नु पऱ्यो नि त, होइन? हामी सिकारी होइन, केही होइनौँ। मेरो व्यक्तिगत प्रसङ्ग भन्नुहुन्छ भने म सानो उमेरदेखि संरक्षण प्रेमी हो। मैले मार्न लागेका चितल छोपेर लिएर राष्ट्रिय निकुञ्जमा बुझाएको छु।
वन्यजन्तु संरक्षणको कुरामा विपक्षमा तपाईँ पनि हुनुहुन्न,
छैन, म त सधैँ छु। मैले अहिलेसम्म, म यो मिडियाबाटै बोल्न चाहन्छु, मैले चोरी सिकारी नियन्त्रणमा म सबभन्दा अगाडि खम्बा भएर र सबैसँग चिनिएर, हेर्नुहोस् है, तपाईँहरूले वन्यजन्तुमा आँखा लाउनु भयो भने मैले तपाईँहरूलाई एक नम्बरमा फोन गरेर तपाईँहरूलाई कारवाही गर्न लाउँछु है, यो हाम्रा गहना हुन्, राम्रोसँग पाल्नुपर्छ यिनलाई, यिनलाई चलाउनु हुँदैन भनेर बोल्ने व्यक्ति म हो।
तर जनताको मासु खुवाएर वन्यजन्तु पाल्नुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्न। फेरि
म छैन, मैले त एक नम्बरमा जनता राख्छु। बर्दिया राष्ट्रिय निकुञ्जले एक नम्बरमा जनावर राख्छ भने म जनप्रतिनिधि हुँ, मलाई जनताले भोट दिएर पठाउनु भएको छ, अरूले नसक्यो भने उहाँले सक्नुहुन्छ, यो लडाइँ लड्नुहुन्छ, हामी सुरक्षित गराउन सक्नुहुन्छ भनेर मलाई भोट दिनुभएको छ। भनेपछि मैले जनावर मारेर जनता सुरक्षित गर्नुपर्छ भनेको छैन। जनावर पनि बचाउँ, मान्छे पनि बचाउँ, तर एक नम्बरमा मान्छे बचाउँ र त्यहाँको बाली नाली पनि सुरक्षित गरौँ र जनावर पनि पालौँ, इकोसिस्टमलाई पनि बचाउँ भन्ने पक्षमा सधैँ छु। र मैले व्यक्तिगत रूपमा 7-8 जना चोरी सिकारी नियन्त्रणको अभियानमा मैले भित्री रूपमा लागेर र पछि खुलेर मैले 7-8 जना मान्छेहरूलाई, सिकारीहरूलाई पनि मैले समातेर त्यही बर्दिया राष्ट्रिय निकुञ्जबाट कारवाही भएको छ।
अब घाँस काट्न गएका महिलाहरू, आमाले तेल लाएर आँगनमा सुताएर राखेका बच्चाहरूलाई समेत वन्यजन्तुले टपक्क टिपेर लिएर जाने, घाइते बनाउने, मान्छे मरेको अवस्था छ।
हजुर हजुर।
ती कतिको आउँछन् तपाईँलाई दैनिक रूपमा, अथवा कतिजना मरे, केही लेखाजोखा छ?
अब समग्र बर्दियामा भन्नुपर्दा अहिले मधुबन र गेरुवा पनि अस्ति एउटा पाहुना गएको बच्चालाई पनि बाघले टिपेर लगिदियो, कस्तो दुर्दशा भयो होला भन्नुहोस्। तपाईँ हाम्रो घरमा भएको भए कस्तो अवस्था हुन्थ्यो होला भने त्यस्तो विकराल अवस्था हुँदा राज्यले पैसा दिएर मात्रै हुन्छ? हुँदैन नि। पैसामा मान्छेलाई तौल्न मिल्छ? ल मान्छे मऱ्यो यति रुपियाँ पाउँछ, निकुञ्जको कोर एरिया ल ठिक छ।
ठ्याक्कै कतिजना मरे तपाईँको वडामा?
मेरो वडामा 2 जनाको ऊ छ घाइते, त अब त्यो जीवनभरि अपाङ्ग हुने युवाहरू, महिलाहरूलाई बढी, बच्चा महिला र पोहोर साल हानेको त एकजना जवान केटालाई भाइलाई हान्यो,
कस्ता कस्ता प्रकृतिका भए घटनाहरू, एक दुईवटा घटनाहरू स्मरण गरौँ। घाँस काट्न जाँदै गर्दा अथवा कस्तो अवस्थामा आक्रमण गर्छ?
बाटो हिँडिरहेको अवस्थामा पनि हान्यो धेरै। अनि महिलाहरूले सामुदायिक वन, बफर जोन भन्छ कि त्यो निकुञ्जको कोर एरिया हुन्छ अलग, त्यहाँ त निषेधै छ, कोही पनि जाँदैन। तर
बफर जोन भनेको 10 गजा जस्तो।
हजुर त्यो सामुदायिक वन हो, जनताले पाल्ने वन हो, जनताले सुरक्षा दिने वन हो। अब त्यही वनमै सुरक्षित छैनौँ हामी। राष्ट्रिय निकुञ्ज त अझ टाढा हो, र अर्को आतङ्क के भयो, पाटे बाघहरू सबै सङ्ख्या बढेर सबैले आफ्नो ठाउँ एरिया लिएर बसिसके। र यो यस्तो रहेछ, बाघको पनि चितुवा र पाटे बाघको सम्बन्ध कस्तो रहेछ भने लगभग 1 किलोमिटरको दूरीमा पाटे बाघ छ भन्ने उसले गन्ध पाउँछ चितुवाले, चितुवाले त्यो एरियै छोडेर जान्छ। एरिया छोडेपछि कहाँ जाने त चितुवा भनेपछि सबै सामुदायिक वनमा आए चितुवाहरू। अहिले कुनै गाउँमा एउटा कुकुर पाउनुहुन्न,
ए, त्यहाँ एउटा कुकुर पनि छैन।
एउटा कुकुर पनि छैन कसैको घरमा। हेर्दा हुन्छ, मैले यो मिडियामा झुट बोलेको होइन, सोद्धा हुन्छ, सबै चितुवाले खाइसक्यो, बाख्रा सिद्धाइसक्यो। चौधरी समाजमा धेरै बङ्गुरहरू पालिन्छ जीविकोपार्जनको लागि, बङ्गुर सबै सिद्धाइसक्यो भने यो कुन किसिमको सुरक्षाले अब हामी बच्छौँ त? बच्चाहरू हिँड्न सक्दैनन्, बेलुका आफ्नै घर अगाडि घरबाट निस्किन सक्दैनन्, टिपिदिन्छ,
बिहान स्कुल पठाएको बच्चा साँझ फर्किन्छ कि फर्किन्छ?
फर्किन्छ कि फर्किने ठेगान छैन हजुर। अस्ति ढगेलाको एकजना पर आफ्नै बच्चालाई बाइकमा राखेर जाँदै गर्दा पाटे बाघले आक्रमण गर्यो। ठ्याक्कै के भएछ भने अटो उताबाट आइराखेको रहेछ र उहाँ बाँच्न सफल हुनुभयो, बाघ भाग्यो। भने म राज्यलाई एउटा क्वेसन गर्न चाहन्छु कि यो अवस्था कहिलेसम्म त, कहिले सुन्ने त हाम्रो कुरा? हामीले के आफ्नो व्यक्तिगत कुरा गरेका छ र? जनता सुरक्षित गर्नु पर्यो, बाटाघाटा बनाउनु पर्यो, राम्रो बिजुली बत्ती लगिदिनु पर्यो, दूरसञ्चार छैन त्यो टावरहरू गरिदिनु पर्यो।
त्यो टावर र एम्बुलेन्सको लागि अहिलेसम्म वडा सचिवले कहाँ कहाँ गुहार्नु भयो
मैले थाकेँ हजुर, म थाकेर आएको यहाँ।
भन्न भने?
मैले नगरबाट मेयर साहबले पत्राचार गर्नु भएन कि, मेयर साहब आएर भेट्नु भएन कि, म त अब कति हो कति
अब बोर्डर पारी गएर भन्न मात्र बाँकी छ, वारी सकिसक्नु यहाँले भनेर।
त्यति हो बाँकी। कहिलेकाहीँ त कस्तो देशमा जन्म लिएछ भन्ने जस्तो हुन्छ। यो रियालिटी हो, हटली बोले हो।
राति निन्द्रा लाग्दैन, कसैलाई खायो कि कसैलाई तान्यो कि।
कसै लाग्दैन। हजुरको फोन भन्नुहुन्छ भने 24 घन्टा फोन आउँछ, यहाँ यस्तो भयो उस्तो भयो, पुलिस पठाइदिनु पर्यो, आर्मी पठाइदिनु पर्यो भन्नुहुन्छ। पुलिस आर्मीको सधैँ हामीले भनेर जान्छ र? जाँदैन नि। अनि फेरि उठ्यो, दुई चारजना भाइहरूलाई बोलायो, बाइक स्टार्ट गर्यो, फेरि गयो राति। जनप्रतिनिधिको काम त अरू सेक्टरमा पनि बढी होला, राज्यले हेर्ने काम पनि त हेरिदिनु पऱ्यो नि। यति ठुलो समस्या हल त वडाध्यक्षबाट हुँदैन नि त। हामीले त त्यहाँको कुरा ल्याएर यहाँ पो भन्ने हो त।
जनता आक्रान्त छन् भनेपछि
जनता आक्रान्त छन् हेर्नुहोस्। र अब बर्दिया राष्ट्रिय निकुञ्जमा एउटा काम हुँदैछ, म यो दावाका साथ भन्छु, आवश्यक पर्यो भने म वडाध्यक्ष हुँ, म वडाध्यक्ष हुँ कि होइन भन्ने कुरा बिर्सेर पनि म जनतालाई रोडमा ल्याउनु पर्ने अवस्था भएको छ। त्यो के मेरो चाहना होला र इच्छा होला र?
यदि राज्यले बेलैमा ध्यान दिएन भने, राज्यको अनुभूति महसुस जनतालाई भएन भने,
दिएन भने, भएन भने अरू वडामा होला नहोला, अरू नगरपालिकामा होला नहोला, 12 बर्दियाको वार्ड नम्बर 9मा म देवेन्द्र कुमार विष्ट हो, मैले चाहिँ नेतृत्व गर्छु। होइन भने अब हामीसँग उपाय पनि छैन हजुर, विकल्प पनि छैन।
अब अति भएर कहिलेका जनताले जनावरमाथि नै आक्रमण गरेको त्यस्तो छ आत्मरक्षाका लागि।
त्यो त छैन, अहिलेसम्म छैन हजुर। अझै पनि जनावर बचाउनुपर्छ, पाल्नुपर्छ भन्नेमै छन्, तर अति भइसक्यो सर। अब यो कुरा अब अति भएपछि खति त हुन्छ नै। यो कुरा चाहिँ मैले हजुरको सामु निडर भएर हृदयबाट भनेको शब्द हो यो। यो मेरो कुरा होइन, यो जनताको कुरा हो। आउनुहोस् कहिलेकाहीँ, म तपाईँलाई घुमाउँछु, घर घर लग्छु, टोल टोल लग्छु, हेर्नुहोस् त्यहाँको दयनीय अवस्था।
अहिले काठमाडौँ महानगरका मेयर बालेन शाहले अति विकट र अलि अप्ठ्यारो परेका, आर्थिक रूपमा पनि अलिकति कमजोर भएका त्यस्ता नगरपालिका त्यस्ता वडाहरूलाई एम्बुलेन्स प्रदान गरिरहेका छन्। यहाँले त्यो खबर पनि थाहा पाउनुभयो होला।
हजुर सुनेको छु।
अहिलेसम्म यहाँले महानगरमा अपिल गर्नु भएन, त्यो अर्को कुरा भयो, अथवा महानगरलाई थाहा भएन। यहाँबाट काठमाडौँको मेयर बालेन शाहलाई के अपिल गर्नुहुन्छ र सामाजिकका संयोजक रामकुमार केसी हुनुहुन्छ जसले चाहिँ यो संयोजक गर्नुहुन्छ, उहाँहरूलाई के अपिल गर्नुहुन्छ यहाँले?
हजुर हजुर, म उहाँहरूलाई हात जोडेर एउटा मात्रै कुरा गर्छु, एउटा मात्रै कुरा गर्छु। हेर्नुहोस्, जनतामुखी काम गर्नु भएको छ भने गर्नुहोस्। म आज कुनै पार्टीको खोल ओढेर त अवश्य हिँडेको छु, तर म अब त व्यक्ति हाबी मान्न लागेँ। जसले काम गर्छ, जुन जनतालाई जसले सुरक्षित महसुस गर्छ त्यही राजा हो मेरो नजरमा। म यो पार्टी पनि भन्दैन, म कसैको गुणगान पनि गाउन्न। र मैले सुनेको छु महानगरले यस्ता पीडित भएको ठाउँमा, वन्यजन्तुले आक्रमण गरेको ठाउँमा, विकट ठाउँमा जहाँ सुत्केरीहरू टाइममा हस्पिटल नपुग्दा ज्यान गुमाएका छन्, उपचार नपाएर बाघले आक्रमण गरेका मान्छेहरू गुमाएका छन्, उपचार भयो बाँच्ने खालका प्रकृतिका मान्छेहरू पनि थिए। र हर कुराको अप्ठ्यारो छ। र म हजुरलाई यो मिडियाबाट के भन्न चाहन्छु भने हजुरहरूले त्यो एउटा विकट ठाउँको सानो वडालाई, त्यहाँको समस्यालाई बुझिदिनु भयो, त्यहाँको जनताको एकदम पीडालाई महसुस गरिदिनु भयो भने हजुरहरूले सहयोग गर्नुहोस्। हजुरहरूले सहयोग गरेपछि हजुरहरूको मैले सम्मान गर्ने ठाउँमा, मैले बोल्ने ठाउँमा अवश्य हजुरहरूको नाम पनि लिएर अगाडि बढ्ने प्रतिबद्धतै गर्न चाहन्छु।
मैले अन्तमा छुट्दा छुट्दा एउटा प्रश्न राखेँ, आफ्नो वडावासीलाई बाघले आक्रमण गरिसकेपछि त्यो हृदय विदारक दृश्य हेर्दा कस्तो महसुस हुन्छ तपाईँलाई त्यतिखेर?
हजुर,
के
हटली म
कस्ता खालका कुरा खेल्छन् मानसिकतामा?
धेरैचोटि भावुक पनि भएँ, हेरेँ त्यो दृश्य। पोहोर साल त्यो युवा भर्खर पुलिस आर्मीमा पनि जोइन हुने खालको भाइले आँखा तान्दियो बाघले। एउटा गरिब इन्डियामा गएर मजुरी धतुरी गर्ने परिवारको सहारा नै खोसिदियो। बचाउन त उसलाई हामीले बचायौँ, सुरक्षाकर्मीको गाडीमा हालेर लगेर हस्पिटल पुर्यायौँ नेपालगञ्ज। हाम्रो नजिकको हस्पिटल भनेको कोहलपुर र नेपालगञ्ज हो, त्यहाँ गऱ्यौँ। तर उसको भविष्य बर्बाद भयो, एउटा आँखा गुमाउनु पर्यो। त्यो देख्दाखेरि धेरै भावुक पनि भएँ। र हस्पिटल पनि चाँडै लगाउँ भने 48-50 किलोमिटर पर्छ, हेर्नुहोस् टाढा छ, न राम्रो हस्पिटल छ। अहिले हाम्रो नगर हस्पिटल अलि हामीले व्यवस्थित गरेका छौँ केही उपचारहरू। सर्पदंश, सर्पको बिगबिगी धेरै छ। पोहोर साल टाइममा एम्बुलेन्स नआउनाले मेरो वडाको एउटा कृषि व्यवसाय गर्ने तीर्थ चौधरी भन्ने हुनुहुन्छ, उहाँहरूले तरकारी बेचेर एउटा जीविकोपार्जन गर्दै आउनु भएको थियो। उहाँको श्रीमतीलाई कोब्राले टोकेर ज्यान गयो। एम्बुलेन्स बोलाउँदा बोलाउँदै ढिलो गरिदियो। अब कोब्राको टाइमै कम हुन्छ, उसले हानिसकेपछि टाइममा हस्पिटल लग्नुपर्ने। हामीलाई गाडी खोज्दा खोज्दै 1.5 घन्टा लाग्यो। 1.5 घन्टासम्म गाडीमा हालेर थोरै अगाडि लाउँदाखेरि उहाँको प्राण गयो। भने त्यस्तो अवस्था छ हजुर हाम्रो।
त्यस्तो बेलामा निकुञ्जले के गर्छ? निकुञ्जको के रहन्छ भूमिका?
छैन। निकुञ्जलाई हामीले भन्यौँ सर्पदंशको ऊ गरिदिनुहोस् न एउटा, सर्पको आतङ्क धेरै छ। उहाँहरूले त्यो पनि सुन्नुहुन्न। त्यसपछि हामीले बाह्र बर्दिया नगरपालिकाको मेयर साहबलाई, मेयर साहब अब तपाईँ हामी लागेर सर्पदंशको केही नभए भने प्राथमिक त उपचार गर्ने बनाऊ भनेर उहाँलाई रिक्वेस्ट गऱ्यौँ। उहाँले सहर्ष मान्नुभयो र मेयर साहबको पहलमा सर्पदंशको अहिले प्राथमिक उपचार गर्ने। हामीसँग भेन्टिलेटर छैन। म त सहयोगीदाताहरूलाई के भन्छु भने एउटा सर्पदंशको हामीले सुरुवात गरेका छौँ, अब हाम्रो एउटा भेन्टिलेटरको व्यवस्था भइदिएको भए हामी मान्छे त्यही आफ्नै नगरपालिकाभित्रै बचाउन सक्थ्यौँ। किनभने हामीसँग टाढा लग्नुपर्छ नेपालगञ्ज, मैले भने नि 48 किलोमिटर पर्छ, ट्राफिक जाम हुन्छ, दुनियाँदार हुन्छ, लग्न पनि टाइम लाग्छ। त्योभन्दा त्यहीँ भेन्टिलेटरको व्यवस्था यदि दाताहरूले गरिदिनु भयो भने धेरै राम्रो हुने थियो।
प्रधानमन्त्री केपी ओलीले पटक पटक जनता मारेर बाघ पाल्नुहुन्न भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ। यहाँ प्रधानमन्त्रीसँग भेट भयो अथवा यहाँले प्रधानमन्त्रीको समय लिनुभएको छ, अपिल गर्नुभएको छ प्रधानमन्त्रीलाई यो विषयमा?
नै मैले कोसिस चाहिँ गरेँ, तर उहाँहरूको अब समयको कारणले पनि मैले भेट्न सकिनँ। र अब म प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, भन्नुभयो जनतालाई प्रायोरिटीमा त राख्नुभयो, तर कार्यान्वयन गर्ने कहिले? गर्नुहोस् न, हजुर प्रधानमन्त्री हुनुहुन्छ, आदेश दिनुहोस् न। हजुरको आदेश नमान्ने को होला र? भौतिक पूर्वाधारहरूको काम गर्न दिने भन्नुहोस्। अप्ठ्यारो परेको जनताहरूलाई के छ अप्ठ्यारो त्यहाँ? स्वास्थ्यको अवस्था के छ? राज्यले संयन्त्र के बनाएको छ? 5 किलोमिटर भन्दा के अरे माथि हिँड्नुपर्छ भने स्वास्थ्य केन्द्र त्यहीँ खडा हुन्छ भनेर यहाँ नीति पास भएको छ। मेरै वडामा 6 किलोमिटरको जङ्गल बोकेर बच्चा बोकेर खोप लाउन आउनुपर्छ, सुई लाउन आउनुपर्छ, एउटा सिटामोल किन्न 6 किलोमिटर हिँड्नुपर्छ भने भनिदिनुहोस् न।
हामी कुनै जुम्ला हुम्लाको कुरा गरिरहेको छैनौँ, हामी बर्दियाको कुरा गरिरहेको छौँ।
धेरै छैन, तराई बर्दियाको तराई जिल्ला बर्दियामा त्यो अवस्था छ, अन्य जिल्लामा के होला?
त्यहाँ पनि त्यस्तो अवस्था छ।
अनि म प्रधानमन्त्रीज्यूलाई भन्छु, एउटा उहाँलाई एउटा सम्माननीय व्यक्ति हुनुहुन्छ, उहाँलाई के भन्छु भने आदेश दिनुहोस् न, त्यस्तो ठाउँमा हुनुहुन्छ त कर्मचारीहरू, निरीक्षण गर्न पठाउनुहोस्, हेर्नुहोस् वास्तविक हो कि होइन, जनता दुःखमा छन् कि छैनन्।
प्रधानमन्त्रीले मात्र ओठ चलाए पुग्ने कुरा होइन।
हो त, उहाँको आदेश भयो त अहिले कसले जान्न त्यहाँ? अहिले भर्खरै दौड्नुहुन्छ नि, खोइ त हाम्रै जिल्लाका मन्त्रीहरू धेरैचोटि बन्नुभयो, पार्टीको ठुल्ठुलो ओहदामा पनि हुनुहुन्छ नेताज्यूहरू, के गर्न आउनुहुन्छ काठमाडौँ भने? काठमाडौँ आएपछि भिजनसहित आउनुहोस्, जनतामुखी भएर आउनुहोस्, गरिबमुखी भएर आउनुहोस्, त्यो नै जनप्रतिनिधि हो कि।
हामीले सपिङ मल बनाउने कुरा गरेका छैनौँ, पार्क बनाउने कुरा गरेका छैनौँ, मात्र जनतालाई गरी खान दिनुहोस्, त्यो वातावरण बनाइदिनुहोस्।
सपिङ मल बनाउनु छैन, त्यो छैन। कोही मेरो इष्टमित्रलाई कहाँ हो, मेरा कोही इष्टमित्र छन् र यो काम गरिदिनुहोस् भन्ने होइन। राष्ट्रिय निकुञ्जलाई राम्रोसँग एक्टिभ गराउनुहोस्, प्रधानमन्त्रीज्यूले चाहेपछि हुँदैन। नेपालको वन मन्त्रालयको बजेटको 70% राष्ट्रिय निकुञ्जमा जान्छ। 70%
वन मन्त्रालयको बजेट।
वन मन्त्रालयको 70% बजेट राष्ट्रिय निकुञ्जहरूमा गइरहेछ। अनि त्यो पैसा कहाँ गइरहेछ? प्रधानमन्त्रीज्यूले खोजी गर्नु परेन, जनतामुखी काम गर्नु परेन। राष्ट्रिय निकुञ्जले जनावर पाल्नु पर्दैन, अब जनावर हामी पालिदिन्छौँ, तर जनतालाई सुरक्षित हुनु पर्यो नि। जनता नै असुरक्षित भए जनावर पाल्न कोही सक्छ? अनि हाम्रा जनप्रतिनिधिहरूलाई त्यो राष्ट्रिय निकुञ्जको गुनामादरले भोट हाले हो र तिनै जनताले भोट हालेर पठाएको होइन। हामी यो अवस्थामा छौँ, हाम्रो अवस्था यो हो, तपाईँहरूले यो विषयमा बोलिदिनु होला, यो काम गरिदिनु होला भनेर पठाएको होइन। खोइ त ठुल्ठुला नेताहरूले गर्नु 20 वर्ष वामदेव गौतमले जित्नु भएन हाम्रो एरिया, खोइ उहाँले राष्ट्रिय निकुञ्ज त्यहाँका जनताहरूलाई सुरक्षित गर्ने काम के गर्नुभयो?
सामाजिक सञ्जालमा जनताहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दा अरू केही दिन सक्नु भएन।
केही पनि छैन भने त्यसपछि वामदेवजीपछि पनि धेरै नेताहरू आउनुभयो। म यो पार्टी भन्दैन, धेरै नेताहरू आउनुभयो। र नेताजीहरूलाई अब म एउटा कुरा, म एउटा वडाध्यक्ष सानो पदको हुँला, तर जनताको लागि लड्छु र अब सबै नेताहरूलाई खबरदारी गर्छु। मेरो वडामा भोट माग्दाखेरि पनि चिल्लो घसेर अर्कोचोटि आउँदाखेरि म तपाईँको गाउँमा यस्तो बाटो बनाएपछि मात्रै पाइला टेक्छु, निकुञ्जमा यस्तो काम गरेपछि मात्रै पाइला टेक्छु भन्न लागेको अहिले 30 वर्ष भइसक्यो। मान्छेहरू दिन प्रतिदिन मरिरहेछन्, सुरक्षित छैनन्, लोग्ने मान्छे घरमा छैन, बालबच्चा च्यापेर जङ्गलमा बस्नुपर्छ। कसले बुझ्दिने पीडा? खोइ संयन्त्र प्रधानमन्त्रीज्यूले पनि माइकमा बोलेर हुँदैन, कार्यान्वयन गर्नुहोस् प्रधानमन्त्रीज्यू, बल्ल तपाईँले जनताले मान्छन् तपाईँलाई। तपाईँको आदेश चल्दैन, कसले मान्दैन हजुरको आदेश? दिनुहोस् न राम्रोसँग। हो, कहाँ बाधा अड्का हुन्छ भने हामीले व्यक्तिगत कामको लागि कोही नेतालाई पनि चागाडी गर्दैनौँ, कसैलाई पनि गर्दैनौँ, तर जनतालाई सुरक्षित गर्नुहोस्, जनताको दुःख पीर मर्का हेर्नुहोस्। एउटा टेलिफोनको टावर त्यो विकराल अवस्था मैले अहिलेसम्म यति कुरा गरेँ नि त्यहाँको दुःखको कुरा। त्यहाँ बाघले मान्छे हान्यो भने सञ्चार छैन कि हजुर, कुनै पनि सञ्चार छैन कि। कोही बाइक भएको मान्छे दौडेर आएर खबर ल्यायो भने ल्यायो, मान्छे खबर ल्याउँदा जाँदा गाडी खोज्दा दाहिने बायाँ गर्दा त मान्छेको ज्यान जान्न भन्नुहोस् त।
तपाईँले यो भनिरहँदा कति दर्शकहरूले कार्यक्रम हेर्दै गर्नुहुन्छ होला, उहाँहरूलाई यो तपाईँको कुरा सुन्दाखेरि, राज्यको उपस्थिति नभएको कुरा सुन्दाखेरि त्यो नेपालमा पर्छ कि पर्दैन भन्ने खालको दुविधा पनि भइसक्यो होला।
छैन हजुर, म नेपाली काङ्ग्रेसबाट जितेको वडाध्यक्ष हो। म त अहिले कस्तो देख्न लागेँ भने आफ्नो वडामा जनताहरूलाई कस्तो के म अभिभावक त बनेको छु, अप्ठ्यारो छ हजुर, केही गरिदिनुहोस् न भन्दाखेरि पनि उहाँले सुन्नु भएन। भनेपछि म जाउँ कहाँ?
गर्न नचाहेको हो कि गर्न नसकेको हो कि अथवा गर्न नखोजेको हो, के बुझ्नु भएको छ तपाईँले?
यस्तो रहेछ, भोलि राजनीति गरौँला नगरौँला आफ्नो ठाउँमा छ, तर मैले बुझेको, म सबैलाई होइन, फेरि सबैलाई म भन्दैन, मैले धेरै जनप्रतिनिधिहरू के देखेँ भने जस्तो जननिर्वाचित भएर उहाँहरू आउनुहुन्छ भने उहाँहरू आफ्नो लेभल लाइन मेन्टेन गर्न लाग्नुहुन्छ। फोन आयो भने गर्दैछु है, फाइल पठाएको छु, यो गर्दैछु मात्रै भन्ने कहिले हुने हो यो कार्यान्वयन? उहाँहरू आफ्नो लाइन बनाउने, भोलि आफू फेरि कसरी राइज हुने त्योपट्टि बढी ध्यान दिएको देखिरहेको छु मैले। यो कुरा कसैलाई अन्यथा लाग्छ भने माफी चाहन्छु।
तर यही नै सत्य हो,
सत्य, तितो सत्य यही हो। ल, मन्त्रीज्यूहरू जानुहुन्छ, कहिलेकाहीँ मैले पनि इन्भाइट गरेको छु कि एक दुईजना मन्त्रीज्यूहरूलाई, आउनुहोस् न, मेरो वडामा खाना खाइदिनुहोस्, मेरो वडाको अवस्था हेरिदिनुहोस्,
आउनुहोस्, यहाँ जनताको चिथोरिएको आँखा हेर्नुहोस्,
हेर्नुहोस्, ती बुढी आमालाई यसरी बाघले चिथारेर बिचरा खाना खान मिल्दैन, त्यो अवस्था हेर्नुहोस्।
खाना खान मिल्दैन।
हजुर, त्यो अवस्था हेरिदिनुहोस्। हात्तीले आएर घरमै मान्छे मारेको छ, श्रीमतीको उहाँ सिन्दुर पुछिएर लाला बालालाई कसरी पाल्ने भन्ने दुःख छ। त्यस्तो बच्चाहरू छोडेर पनि उहाँहरू इन्डिया कमाउन जानुहुन्छ सर। कस्तो देश हो यो? कस्तो जनप्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू? विकटतामा जानुहोस् न, प्रधानमन्त्रीज्यूले आफ्ना मन्त्रीहरूलाई लखेट्नुहोस् न गाउँतिर। काठमाडौँमा के काम छ? के छ काठमाडौँमा? यो मिटिङ त्यो मिटिङ, भेट्न नपाउने के मिटिङ? जनता मर्या मरैछन्, जनता गरिबीको रेखामुनि गएको गएछ, धनी हुने धनी भएको भएछ। काठमाडौँमा के काम छ मन्त्रीज्यूहरू? लखेट्नुहोस् गाउँ गाउँमा। माननीयहरूलाई किन राख्नु भएको छ? आफ्नो आफ्नो एरियाको अप्ठ्यारो कामहरू के के छ तुरुन्त भिडियो बनाएर ल्याउनुहोस्, ऊ गर्नुहोस् भनेर पठाउन सक्नुहुन्न, आदेश दिन सक्नुहुन्न। त्यही भएर मलाई के लाग्छ, जुन जोगी आए पनि कानै चिरेको जस्तो लाग्नु लाग्यो। कहिले बुझ्ने? त्यही भएर म पनि वाक्क भएर अब म यो जनप्रतिनिधि एकचोटि त भइहालेँ हजुरको, म फेरि बन्दाखेरि फेरि पनि मलाई बन्नुहोस् भन्दाखेरि म धेरै कुरा सोच्नेवाला छु कि यता जनता रोया छन्, म दौडी दौडी रहेको छु, कसैले सुन्दैन। 50 चोटि मेयर साहबले सिग्नेचर गरेको पत्र बोकेर आइसके, उहाँहरूले रद्दीको टोकरीमा फालिदिनुहुन्छ भने यो अति भइसकेको छ। अब जनता उत्रिन, रोडमा उत्रिन मात्रै बाँकी छ, त्यसको लिडिङ म गर्छु। मेरो वडाध्यक्षको पद गयो भने पनि मलाई कुनै अफसोस हुने छैन। यो चाहिँ तितो सत्य हो सर।
त्यो क्षेत्रमा कस्ता जनताहरूको बढी बसोबास छ, कुन समुदायको बढी बसोबास छ, कुन समुदाय बढी मारमा छ, के देख्नु भएको छ यहाँले?
समग्र बाह्रबर्दिया नगरपालिकामा हाम्रो 73% जनसङ्ख्या चौधरी समुदायको नै छ र चौधरी समुदायमा सधैँ भोटको राजनीति मात्रै गर्ने, चौधरीको हकहितको लागि नबोलिदिने, उनीहरूको जीवनस्तर उठाउनको लागि पहल नगरिदिने, सधैँ भोटको राजनीति गर्ने मात्रै भएको छ। र त्यसमा अरू गुरु मगर लगायत अन्य जातिहरू पनि सबै हुनुहुन्छ। र बर्दियाको चौधरी विकास निर्माणमा अहिले देशभरि फैलिएको अवस्था छ। कोही काभ्रे, सिन्धुपाल्चोकदेखि दोलखासम्म पनि उहाँहरू आएर काम गरेर जानुहुन्छ, मेहनत मजदुर गरेर। उहाँहरूको जीवनस्तर उठाउनलाई पनि कुनै पहल कदमी भएको पनि देखिँदैन,
देश निर्माणमा चौधरीको प्रत्यक्ष भूमिका छ, तर राज्यले आफ्नो उपस्थिति चौधरीहरूलाई देखाएन।
धेरै छ, देखाएको छैन। हर क्षेत्रमा अहिले चौधरी समुदायको मान्छे नभएको कुनै क्षेत्र छैन। तर उहाँहरूको जीवनस्तर अगाडि बढोस्, उहाँहरू थोरै माथि उठ्नुपर्छ, केही गर्नुपर्छ भन्ने, राज्यले केही गर्नुपर्छ भन्ने त्यो कहिल्यै पनि देखिएन। र गुरुङ मगरदेखि लिएर अन्य समुदायहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि बोलिदिने कोही पनि छैन। मात्रै हामी यो गर्छौँ र त्यो गर्छौँ भन्ने भोटको राजनीति गर्ने छ। र हाम्रो बाह्रबर्दिया नगरपालिकामा 73% थारू भएको ठाउँमा हाम्रो बच्चाहरूले पनि एउटा पिरियड थारू भाषाको पढोस् न। थारू जातिले हाम्रो भाषा सानैदेखि एक क्लासदेखि नर्सरीदेखि पढ्छन् भने हाम्रो समुदाय पनि पहाडीको बच्चा र थारूको बच्चाहरू एक आपसमा भेट्दा एउटा आफ्नो भाषा, कला, संस्कृतिको पनि कुरा होस्, आदान प्रदान होस् धेरै कुराहरू भन्ने हामी चाहन्छौँ। त्यसै फलस्वरूप हामीले बाह्रबर्दिया नगरपालिकामा अहिले थारू शिक्षा लागू गरेका छौँ। यसमा हाम्रो नगर प्रमुख श्री छविलाल थारूज्यूको पहलमा हामीहरूले सहयोग गरेर अहिले थारू भाषाको पाठ्यक्रम पनि लागू भएको छ। र सधैँ देख्ने गरिन्छ थारूहरूमाथि सधैँ अन्याय अत्याचारै भएको देखिरहेका छौँ, भोटमै खेलिरहेको देखेका छौँ र कतिपयले थारू पहाडी भन्ने नारा लगाएर पनि भोटमा आएको देखेका छौँ। त्यो गर्नुहुन्न, हामी समान हौँ, सबै मिलेर बस्नुपर्छ, भाइचारा कायम गर्नुपर्छ र थारूको जीवनस्तर उठाउनलाई हर क्षेत्रमा आज थारू बिना कुनै पनि क्षेत्र थारू बिना कुनै असुभ छैन, उनको उपस्थित थारूको उपस्थिति नभएको ठाउँ छैन। एउटा ड्राइभरदेखि लिएर एउटा मजदुरी गर्नेदेखि लिएर धेरै माथिल्लो ओहदासम्म थारूहरूको उपस्थिति छ र उहाँहरूको
तपाईँको क्षेत्रमा प्राय गरी ढकियाले जित्ने गर्छ होइन, ढकिया चुनाव चिन्ह लिएर तपाईँको क्षेत्रमा बढी जित्ने गर्छन्। तर कि थारू समुदायबाट आएका नेताहरूभन्दा कङ्ग्रेसको वडा अध्यक्षले थारूको विषयमा जुन तरिकाले तपाईँले बोल्नुभयो, तपाईँको चुनाव चिन्ह चार तारै थियो कि ढकिया नै थियो?
हजुर ए मेरो त चार तारे नै हो हजुर।
तर
तर के हो भने म समग्रमा मैले कसैले मेरो आँखाले अहिलेसम्म एमालेको माओवादी यताउताको ढकिया भन्ने पनि मेरो नजरमा देख्दैन हजुर, किनभने धेरै पीडा भएको वडा भएर हो कि सायद जस्तो लाग्छ। तर म के भन्छु भने स्वच्छ राजनीति गर्नुहोस्, जनताको मन जितेर भोट लिनुहोस्, जुनसुकै पार्टीले लिए पनि हुन्छ होइन, त्यसमा केही छैन। तर भोलि जातको नाममा हामीले भोट माग्यौँ, भाइचारा बिग्रियो, जातीय दङ्गा भयो भने सबै कुरा बिग्रिन्छ। त्यही भएर जातको नाममा भोट नमागौँ, सबैले राम्रोसँग मिलेर जाउँ, मन जितेर, जनताको मन जितेर भोट मागौँ र मन जित्नलाई काम गरौँ, जनतालाई सुरक्षित गरौँ, बर्दिया राष्ट्रिय निकुञ्ज जस्तो समस्यालाई समाधान गरौँ। त्यहाँ मात्रै होइन, हाम्रोमा मात्रै होइन, यो देशभरि पनि समस्या छन्, ठुल्ठुला समस्या छन्। जातिगत राजनीति नगरौँ भन्न म यही मिडियाद्वारा भन्न चाहन्छु। हवस्, धन्यवाद।
यहाँले गम्भीर कुरा राख्नुभयो। त्यहाँका जनताका विषयमा एक खालको दिमागमा चित्र सायद यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई बनिसकेको छ। यो कार्यक्रमले राज्यलाई पनि दबाब देला, राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायमा बसेका नेपाली नागरिकले पनि यसलाई विशेष रूपमा हेर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ।
हजुर।
यहाँले समय दिनुभयो, यहाँसँग समय र संवादका लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
ल, धन्यवाद हजुरलाई पनि। मलाई दुई शब्द राखेर आज यो सन्देश देशभरि पनि जाओस्, राष्ट्रिय निकुञ्जहरूका सेक्टरदेखि लिएर सबै कार्यालयहरूमा जाओस्। हवस्, धन्यवाद।